डाक्टर गोविन्द केसीको अनसन र सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयकबारे कानुन वृत्तमा समेत बहस सुरु भएको छ। तानाशाही प्रवृत्ति देखाएका शक्तिशाली लोकमान सिंह कार्कीलाई परास्त गरेका अधिवक्ता ओम प्रकाश अर्यालले पनि यसबारे मुख खोलेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वको वर्तमान सरकार तानाशाही, सर्वसत्तावादी र अधिनायकवादी बाटोमा सरिक भएको जिकिर गरेका छन्। सरकार जनताको पक्षमा भन्दा माफियाहरूको पक्षमा उभिएको छ। उपत्यकामा 10 वर्षसम्म शिक्षण अस्पताल खोल्न नपाइने, निजी क्षेत्रका मेडिकलहरूको स्वास्थ्य सेवाको निगरानी गर्नुपर्ने, छात्रवृत्तिको उचित कार्यान्वयन गर्नुपर्ने, पछिल्लो समय कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या, राप्ती अञ्चल अस्पताल र गेटा शिक्षण अस्पतालको समस्या समाधानको बारेमा उहाँ अनसनमा हुनुहुन्छ। हामी उहाँको साथमा छौँ। यदि सरकारले पूर्व सहमति बेगर काम गर्न थाल्यो भने हामी सडकबाट त्यसको विकल्प खोज्छौँ, उनले चेतावनी दिए। आन्दोलन र विरोधका कार्यक्रमहरूको बारेमा गृह मन्त्रालयले जारी गरेको आदेश संविधानको भावना विपरीत रहेको अधिवक्ता अर्यालले टिप्पणी गरे। उनले भने, लोकतन्त्र बहुमत सङ्ख्यामा मात्रै होइन, जनताको आवाज पनि हो। कानुनी आधार बिनाका कुनै पनि कार्यहरू हामीलाई स्वीकार्य हुँदैन। हाम्रो समर्थन सत्य कामका लागि हुन्छ, देश र जनताको पक्षमा हुन्छ। सरकार सेवक हो, जनता मालिक हुन्। सरकारले जनतालाई रैती सम्झिरहेको छ, यो गलत छ। उन्मादको परिणाम ठिक हुँदैन, उनले भनेका छन्।